Welcome to Trading and Investing Mindset. This video is only for educational purpose. ल, नेप्सेको टेक्निकल अवस्था के छ त हेरौँ है। सो आज हामी एकदमै डिटेली नै कभर गर्छौँ है। सबै सेक्टरको अवस्था पनि के छ र हजुरले कमेन्ट गरेको स्टकको पनि एनालाइसिस गर्छौँ है त। सो नेप्सेको टेक्निकल अवस्था हेर्दा के देखिन्छ त हेरौँ। सो पहिला हामी डेली टाइम फ्रेममै छौँ, त्यसपछि आवरली टाइम फ्रेममा कुरा गरौँला, अस्तिको भिडियोको पनि डिस्कस गरौँला है। सो अस्तिको भिडियोमा हामीले क्लियर स्ट्राटेजी बनाएको थियौँ है। सो अहिले एकछिनमा त्यो पनि कुरा गरौँला भने डेली टाइम फ्रेममा हेर्दा स्ट्रक्चर वाइज हेर्ने हो भने के देखिन्छ त? Higher high, higher low, higher high, higher low, higher हाईमा छ भने हायर लो यहाँ, हायर लो यहाँ बनाउन पनि पायो, यो रिजनमा बनाउन पनि पायो, यो रिजनमा बनाउन पनि पायो है। जहाँनिर पनि हायर लो बनाउन पायो, किन भन्दा हायर लो कन्फर्म यहाँ भएको छ है। यो हाईलाई ब्रेक गर्ने बित्तिकै नयाँ हाई बनाउने बित्तिकै हायर लो कन्फर्म यहाँ भएको छ डेली टाइम फ्रेममा है। सो अब हामी आवरली टाइम फ्रेममा जान्छौँ भने यहाँनिर अस्ति भिडियोमा मैले के भनेको थिएँ त, यहाँनिर आरएसआईमा हिडन बुलिस डाइभर्जेन्स देखेको छ भने यो रिजनबाट माथि जाँदाखेरि यदि यो रिजनबाट रिजेक्सन दिन्छ भने चाहिँ हामी प्रफिट बुकिङको लागि हेरेर फेरि लोवर रिजन कुरेर बाइङको लागि हेर्ने भन्ने क्लियर स्ट्राटेजी बनाएको थियौँ है। सो के भयो त, एक्चुअली त्यही नै भएको छ है, एक्ज्याक्टली नै त्यही भएको छ। यहाँनिर हेर्न सकिन्छ यही रिजनको आसपासमा आएर रिजेक्सन दिएर मजाले तल आएको छ है। सो तल आउँदाखेरि क्यान्डलको साइज पनि ठुलो बनेर आएछ भने भोल्युम पनि राइजिङ छ है। सो यो चाहिँ एउटा नराम्रो पार्ट हो है। र हामी एकछिनमा मार्केटलाई के छ त, कस्तो के के छ त पोजिटिभ कुराहरू र कुन तरिकाले चाहिँ हामी जाँदाखेरि अलिकति बेस्ट वे देखिन्छ मार्केटमा, कसरी चाहिँ हामी इन्ट्रीको लागि पोजिसन बनाउने त्यो पनि कुरा गर्छौँ है। ल, एक्चुअली हामी पहिला सुरु हामी डेली टाइम फ्रेममै जाँदैछौँ। सो भिडियो स्किप नगरिकन डिटेली नै हेर्नु होला है। सो यहाँनिर हामीले higher high, higher low, higher high, higher low बनाएको थियो है। सो यहाँनिर यो हाई ब्रेक गर्ने बित्तिकै यहाँनिर के भएको थियो त, ब्रेक अफ स्ट्रक्चर भएको थियो है। स्ट्रक्चर चाहिँ यसरी डाउन ट्रेन्डमा गइरहेको है, यसरी lower low, lower high, lower low, lower high गइरहेको। यहाँनिर के गर्यो, यो हाईलाई ब्रेक गर्ने बित्तिकै चाहिँ एउटा ब्रेक अफ स्ट्रक्चर हुने बित्तिकै हामीले यो लोवर रिजनतिर हामीले भनेको थियौँ है। सो यो रिजनदेखि चाहिँ अब हामीले पोजिसनल ट्रेडको लागि हेर्न मिल्छ, बाइङको लागि हेर्न मिल्छ भनेर है। किनकि यहाँनिर के गरेको थियो त, यो हाईलाई ब्रेक गरेर नयाँ हाई क्रिएट गरेर यो हायर लो कन्फर्म हुने बित्तिकै के भयो त, क्यारेक्टर चेन्ज भयो है। Structure, break of structure, change of character है। सो डिस्काउन्ट जोनमा आएको थियो, यो रिजनमा हामीले बाइङ गर्न सकिन्छ भनेर क्लियरली युट्युबमै भनेको थिएँ है। त्यसपछि हामीले सर्ट टर्म ट्रेडिङको लागि कहाँनिर इन्ट्री गरेको थियो त, यो रिजनतिर है। यो रिजनदेखि चाहिँ अब हामी सर्ट टर्म ट्रेडिङको लागि अगाडि बढ्न सकिन्छ। फर्स्ट टार्गेट कति छ, 2700देखि 2730सम्म भनेको थियो। हाम्रो फर्स्ट टार्गेट पनि हिट भयो, सेकेन्ड टार्गेट पनि हिट भयो है। सो मजाले टार्गेट हिट भयो भने अब अहिले चाहिँ के छ त, हाम्रो बजार टेस्टमा आइरहेको छ है। बजार टेस्टमा आउँदा पनि कुन रिजनमा एक्जिट गर्ने भन्ने कुरामा हामीले क्लियरली नै इन्डिकेसन दिइसकेका थियौँ है सबै हाम्रो युट्युब फ्यामिलीलाई है। सो हामी यहाँनिर डेली टाइम फ्रेममा हेर्न सकिन्छ आरएसआई 60लाई ब्रेकडाउन दिएको छ। यो भनेको क्लियर आरएसआईबाट सेल सिग्नल चाहिँ आएको छ भनेर चाहिँ क्लियर कट देखाएको छ है। अब हामीले के मार्केट भोलि बढ्ला त भन्ने कुरामा जाउँ है। सो एकदम सानो होप चाहिँ छ है, मार्केट भोलि नै इमिडिएटली बढ्न सक्ने चान्सेस पनि छ है। हामीसँग एउटा सानो एउटा पोजिटिभ कुरा के देखिन्छ त भन्दा आवरली टाइम फ्रेममा अहिलेसम्म यो लोवर रिजनलाई चाहिँ ब्रेकडाउन चाहिँ दिएको छैन है। सो यो आवरली टाइम फ्रेमको स्ट्रक्चर हो है। डेली टाइम फ्रेममा यो स्ट्रक्चर यहाँ देखिन्छ भने हायर लो यहाँ छ डेली टाइम फ्रेममा, यहाँसम्म आउँदा पनि अप ट्रेन्ड नै हो भन्ने देखिन्छ भने आवरलीमा चाहिँ क्विकली डिसिजन लिने हुन्छ है। सो जस्तै आज हामीले सेयर बेच्नुपर्ने छ भने आवरली टाइम फ्रेममा हेरेर चाहिँ सकेसम्म हायर रिजनमा बेच्न सकिन्छ भनेर युज गर्नको लागि चाहिँ हामीले सानो टाइम फ्रेम हेर्छौँ है। सो अब भोलि इमिडिएटली बढ्न सक्ने चान्सेस कति छ त हेरौँ है। सो हामीले अघि के भने त, हामी माइनर टाइम फ्रेममा पनि यो आवरली टाइम फ्रेममा पनि higher high, higher low, higher हाईमै छ है। सो हायर हाई, अब हायर लो यहीँबाट बनाएर जान्छ भने चाहिँ स्ट्रेन्थसँगै माथि जान्छ, होइन भने चाहिँ यो रिजनहरूसम्म आउन चाहिँ सक्ने पोसिबिलिटी पनि छ है। सो भोलि इमिडिएटली बढ्न सक्ने चान्सेस पनि छ है। इमिडिएटली बढ्न सक्ने चान्सेस पनि छ भने हामीले के गर्ने हो त, जस्तै यो रिजनमा प्रफिट बुकिङ गरेको थियौँ भने फेरि यदि कन्फर्मेसन पायो भने फेरि स्टप लस ट्रेडहरू लिन मिल्छ है। सो पोजिसनल ट्रेड लिएकोहरू, यहाँ पोजिसनल ट्रेड लिएकोहरूको त्यस्तो आत्तिनुपर्ने अवस्था हुँदैन भने सर्ट टर्म ट्रेडिङको लिएको डिसिजन चाहिँ यहाँ इन्ट्री गरेपछि यहाँ बेच्ने नै हो है। सो बेच्ने नै हो। सर्ट टर्म ट्रेडिङको लागि चाहिँ अब अलिकति क्लियर सेल सिग्नल आएको छ भने अलिकति पोजिसनल ट्रेड, स्विङ ट्रेड लिनेहरूलाई चाहिँ त्यति इफेक्टिभ हुँदैन होला है। यो अलिकति तल आउँदा फेरि लो रिजन आउँदा फेरि पनि रिएकुमुलेसन गर्न सकिने जोन हो है। यो रिजन चाहिँ फेरि बाइङ गर्ने जोन हो है, यो लोवर रिजनहरू चाहिँ। ओके, ल अब यो हायर लो नतोडेसम्म यहाँबाट बढ्न सक्ने चान्सेस छ भने आरएसआईमा फेरि पनि अहिलेसम्म पनि हिडन बुलिस डाइभर्जेन्स चाहिँ पेन्डिङमा छ है त। फेरि पनि यो लो बनाउँदा फेरि पनि यहाँनिर के छ त, मजाले पेन्डिङमै छ है त आरएसआई हिडन बुलिस डाइभर्जेन्स, ठिक छ। ल अब हामी एकचोटि सबै सेक्टरको अवस्था के छ त हेरौँ है। ओके, ल ब्याङ्किङ सेक्टर हेरौँ। आफ्नो टार्गेट हिट गरेर तल आयो, टेस्ट आयो भने अब यही रिजनबाट पनि बढ्न सक्ने चान्सेस चाहिँ छ है। सो यसको रिजन हेर्ने हो भने यो रिजनसम्म फेरि पनि बाइङ गर्न मिल्ने ठाउँ चाहिँ हो है। यो रिजनहरूतिर अलिअलि बाई गर्न मिल्ने ठाउँ चाहिँ देखिन्छ है त ब्याङ्किङ सेक्टर पनि। ओके, ल त्यसपछि डेभलपमेन्ट ब्याङ्क हेरौँ। ल डेभलपमेन्ट ब्याङ्कमा थर्ड टार्गेट हिट भयो है। सो यहाँनिर ट्रेन्ड लाइन ब्रेक गर्यो, फर्स्ट टार्गेट हिट भयो, त्यसपछि सेकेन्ड टार्गेट हिट भयो, त्यसपछि थर्ड टार्गेट हिट गरेर टेस्ट आउँदैछ भने आरएसआई 60लाई ब्रेकडाउन दिएको छ। यो राम्रो कुरा होइन भने यदि भोलि इमिडिएटली बढ्दैन भने चाहिँ फेरि पनि अलिकति लोवर रिजनसम्म चाहिँ आउन सक्छ है त डेभलपमेन्ट ब्याङ्क पनि। अब कहाँसम्म आउन सक्छ त, हामी यहाँनिर नर्मल एउटा ट्रेन्ड लाइन तान्छौँ भने यो रिजनहरूसम्म चाहिँ आउन सक्छ भन्ने देखिन्छ है। यो रिजनबाटै बढ्यो भने बढ्यो, होइन भने अझै रिजन तल देखिन्छ है त। अब यहाँनिर अहिले सपोर्ट जोन चाहिँ यही ट्रेन्ड लाइनको आसपासमा छ डेभलपमेन्ट ब्याङ्कको सेक्टर पनि है। ओके, ल त्यसपछि फाइनेन्स सेक्टर हेरौँ। फाइनेन्स सेक्टर त हामीले बारम्बार भनिरहेको थियो, यो रिजन भनेको सप्लाई जोन हो। यो सप्लाई जोनमा सप्लाई फेस नै गरिरहेको छ है फाइनेन्स सेक्टरले पनि। भने एउटा पोजिटिभ कुरा के देखिन्छ त, अझै पनि आरएसआई 60 भन्दा माथि चाहिँ सस्टेन चाहिँ दिइरहेको छ है। 60 ब्रेकडाउन दिने बित्तिकै फेरि भुटुङटुङ झरेर यो रिजनसम्म चाहिँ आउन चाहिँ सक्छ है। त्यसपछि फेरि बाइङको लागि हेर्न सकिन्छ फाइनेन्स सेक्टर है त। त्यसपछि हामी हेर्न सकिन्छ है त फाइनेन्स सेक्टरलाई यो रिजनतिर एकुमुलेट अलिअलि गर्न सकिन्छ ट्रेडिङ प्रस्पेक्टबाट, पोजिसनल ट्रेडिङ प्रस्पेक्टबाट है। ल त्यसपछि हामी हाइड्रो पावर सेक्टर जाउँ। हाइड्रो पावर सेक्टरले पनि के गर्यो, यो ट्रेन्ड लाइन ब्रेक गर्यो, टार्गेट 1 हिट गर्यो, त्यसपछि टार्गेट 2मा स्ट्रगल गरिरहेछ भने आरएसआई अहिले पनि 71मा छ, स्ट्रेन्थ राम्रै देखिन्छ भने यो रिजनमा चाहिँ दुईचोटि रिजेक्सन चाहिँ पायो है। सो दुईचोटि रिजेक्सन पाइसकेको छ भने अब यहाँनिर एउटा क्लियर स्ट्राटेजी के छ त, यहाँनिर हामी फिबोनाची तान्छौँ। ओके, ल यो रिजनबाट एउटा फिबोनाची तान्छौँ भने के देखिन्छ त, ल ओके 0.236 भनेको के हो त, पावरफुल ट्रेडिङ जोन हो है, ट्रेडिङ जोन हो। 0.236 भन्दा तल यदि ब्रेकडाउन दिन्छ भने चाहिँ सेल सिग्नल आउँछ। अलिकति तल रिजनमा फेरि 0.382 अथवा 0.618सम्म चाहिँ टेस्ट आउन सक्छ भन्ने देखिन्छ भने यदि यो रिजनलाई सस्टेन दिन्छ भने फेरि सार्प अप ट्रेन्ड जान्छ है त, सार्पली माथि जान्छ भने अहिले ठ्याक्कै पावरफुल सप्लाई जोनमा चाहिँ आएर सप्लाई चाहिँ फेस गरेर हो है। सो यो रिजन भनेको एकदम पावरफुल सप्लाई जोन हो है। यो रिजनमा सप्लाई फेस गर्नु नर्मल कुरा हो है। अब यो रिजनमा सप्लाई फेस गर्दा यो रिजनभन्दा तल जान्छ भने चाहिँ अलिकति तलै आउँछ, यो रिजनहरूसम्म पनि आउन सक्छ, यो रिजनहरूसम्म आउन सक्छ, होइन भने चाहिँ यही रिजनबाट बढ्नुपर्ने देखिन्छ है त। हाइड्रो पावर सेक्टर पनि। इन्भेस्टमेन्ट सेक्टर जाउँ। इन्भेस्टमेन्ट सेक्टर के देखिन्छ, ल ब्रेकआउट गर्न कोसिस गरेको थियो, त्यसपछि इन्भ्यालिड गरेर तल आएको छ। यो राम्रो कुरा चाहिँ होइन है। सो राम्रो कुरा होइन, तर यहाँनिर एउटा सानो होप छ, यो रिजनमा आरएसआईमा हिडन बुलिस डाइभर्जेन्स चाहिँ छ है। आरएसआईमा हिडन बुलिस डाइभर्जेन्स छ भने यो रिजनै सस्टेन दिँदासम्म यसलाई ब्रेकआउट भ्यालिड गर्ने चान्सेस हायर छ। यो रिजन सस्टेन दिँदैन भने चाहिँ डाइरेक्टै तल आउने देखिन्छ है त इन्भेस्टमेन्ट सेक्टर पनि। ओके, लाइफ इन्सुरेन्स सेक्टर के देखिन्छ, ल लाइफ इन्सुरेन्स सेक्टर फेरि पनि बाइङ जोनतिर आउन खोजिरहेछ है। सो यो रिजनतिर, ओके ल यो रिजनहरूतिर आउँदाखेरि फेरि पनि थोरै बाइङको लागि हेर्न चाहिँ सकिन्छ है, किनकि यसले यसलाई ब्रेक गरेको छ है, यसलाई ब्रेक गराएको छ। यो रिजन आउँदाखेरि अलिअलि हेर्न चाहिँ सकिन्छ। अलिकति सर्ट टर्म ट्रेडिङको लागि भन्दा नि अलिकति पोजिसनल ट्रेडिङको लागि चाहिँ हेर्नु होला है। ओके, ल म्यानुफ्याक्चर सेक्टर हेरौँ। म्यानुफ्याक्चर सेक्टर यहाँनिर आरएसआई मजाले कन्सोलिडेट भइरहेको, फाइनली ब्रेकडाउन दिइरहेछ है। सो ब्रेकडाउन दिइरहेछ, यदि 60लाई ब्रेक दिन्छ भने चाहिँ नराम्रोसित तल झर्नेवाला छ भने यो ट्रेन्ड लाइन ब्रेक नगरेसम्म आत्तिनु पर्दैन। यो ट्रेन्ड लाइन ब्रेकडाउन दिन्छ भने चाहिँ एकदमै राम्रो फलिङ चाहिँ आउन सक्छ है त। त्यसपछि माइक्रो फाइनेन्स सेक्टर हेरौँ। माइक्रो फाइनेन्स सेक्टर पनि पोजिटिभ चाहिँ पोजिटिभ नै छ है। सो यो रिजनलाई ब्रेकआउट गरेर फेरि तलको रिजनमा आएको छ भने यो रिजनतिर चाहिँ एकुमुलेट चाहिँ गर्न सक्ने ठाउँ हो। यो रिजनतिर थोरै थोरै लिन सक्ने ठाउँ चाहिँ हो है। सो किनकि यसमा पनि स्ट्रक्चर के देखिन्छ, यसरी लोवर लो लोवर हाई गरेर आएको, सबै higher high higher low higher high higher low higher high higher low बनाउन आउँदैछ भनेर देखिन्छ है त माइक्रो फाइनेन्स सेक्टर पनि है त। ओके, ल नन लाइफ सेक्टर यहाँनिर ग्याप फिलअप गर्यो, तल आएछ, ग्याप फिलअप गर्यो, तल आएको छ भने यो लोभन्दा अगाडिको लोवर हाई यही नै थियो, यही रिजनबाट रिजेक्सन दिएको छ भने अब यो रिजन नतोडेसम्म ठिक छ, यो रिजन तोड्यो भने फेरि पनि अलिकति तल आउनु देखिन्छ भने अहिले ठ्याक्कै सपोर्ट जोनमा चाहिँ छ है त। ल अदर सेक्टर हेर्ने भने ठ्याक्कै यसले फेरि पनि रिबाई गर्न मिल्ने अलिकति राम्रो जोनतिर आउन चाहिँ आएको छ है त। सो यसमा पनि higher high higher low higher high higher low higher high higher low गरेर बिस्तारै यो हायर हाईहरू माथि सर्दै चाहिँ गइरहेछ है त। ओके, ल अब हामी हजुरले कमेन्ट गरेको स्टकको डिटेल एनालाइसिस गर्छौँ भने हजुरहरूको पनि कुनै पनि क्वारिज छ भने मजाले कमेन्ट डाउन गर्न सक्नुहुन्छ। सकेसम्म डिटेलमा एनालाइसिसको भिडियो ल्याउन चाहिँ प्रयास गर्छु है त। ल एसएसएचएलको बाईको लागि हेर्नु न भन्नुभएको छ। ओके, ल एसएसएचएल, ल एसएसएचएलमा के देखिन्छ त हेरौँ है। सो एसएसएचएलको अब बाइङको लागि यही रिजनहरू थियो है, यहाँनिर हामी हेर्न सकिन्छ। एउटा यो ट्रेन्ड लाइन ब्रेकआउट गर्दाखेरि बाइङको रिजन थियो भने अर्को यही रिजनतिर है। क्लोजिङ बेसिसमा हेर्ने भने के देखिन्छ त, एउटा 0.382मा आएर चाहिँ सस्टेन दियो है। यहाँनिर सस्टेन दिने बित्तिकै के भनेको थिएँ त मैले, 0.382मा आएर चाहिँ लिन मिल्छ, तर यही क्यान्डलको लो स्टप लस राखेर चाहिँ लिन चाहिँ मिल्छ है भने अहिले चाहिँ लिन मिल्दैन है। अब अहिले चाहिँ अब यो रिजनको टार्गेट के देखिन्छ त, टार्गेट 1 यो देखिन्छ, टार्गेट 2 यो देखिन्छ है त। आरएसआईमा राम्रै स्ट्रेन्थ देखिरहेको छ भने अब अलिकति यो रिजनमा एउटा सानो नेगेटिभ कुरा के देखिन्छ त, यसरी हाईले हाई बनाउँदा आरएसआईले लोवर लो बनाइरहेको छ है, एउटा बेरिस डाइभर्जेन्स चाहिँ बनाइरहेको छ। अब यो रिजनमा आएर यदि सप्लाई आउँछ भने यही रिजनमा प्रफिट बुकिङ गर्ने हो, होइन भने चाहिँ यो रिजन टार्गेट राखेर जाने हो है। यसमा क्लियर कट स्ट्राटेजी देखिन्छ है कि यो रिजनमा बाई गर्ने हो, होइन भने टेस्ट आउँदा यो रिजनतिर बाई गर्ने हो। अब जहाँ पाइ त्यहीँ बाई गर्नु चाहिँ मिल्दैन है त। ओके, ल एसवाई प्यानल बन्दीपुर तितियल श्रीनगरमा नराम्रोसँग फसियो, तितियल खातामा आएकै छैन, कति डुब्ने हो, आज भर्खर बाई छ, पिकमा किन्यो मैले, किन्ने बित्तिकै घाटा भन्नुभएको छ। पिकमा किन्ने होइन नि त है, जहाँ पाइ त्यहीँ किनेर भएन। ल एसवाई प्यानलको के छ एकचोटि हेरौँ पहिला। एसवाई प्यानल, ल एसवाई प्यानलको के देखिन्छ, ल एसवाई प्यानलको यहाँनिर डिरेक्टली के देखिन्छ त, एउटा यो माथि गइरहेछ, आरएसआई चाहिँ तल गइरहेछ है। सो आरएसआई तल गइरहेछ, जति माथि जाँदाखेरि यहाँ जति जति स्ट्रेन्थ थियो माथि माथि पुग्दाखेरि स्ट्रेन्थ चाहिँ लुज हुँदै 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 तल गइरहेछ है। यो चाहिँ नराम्रो कुरा हो है, एकदमै नराम्रो कुरा हो, नराम्रो कुरा हो है। सो यो रिजनमा आएर चाहिँ अब तपाईँले बाई चाहिँ गर्नु नहुने थियो है। अब यहाँनिर हेर्न सकिन्छ एउटा, यहाँनिर एउटा फिबोनाची तान्ने यो रिजनबाट। ओके, ल यहाँनिर हेर्दाखेरि के देखियो त, 0.236लाई तोडिसक्यो। यदि 0.382लाई तोड्छ भने चाहिँ 0.618सम्म चाहिँ आउन सक्छ भनेर क्लियर इन्डिकेसन चाहिँ पाउँछौँ है त। ल एकचोटि यसको अपरेटर बेस पनि हेरिदिउँ। ल ट्रेडेड स्टकमा जाउँ, एसवाई प्यानल। ल एसवाई प्यानलमा के भयो त हेरौँ है। ओके, ल 1 विकको डाटा एकचोटि हेरौँ पहिला। ल 1 विकको डाटा हेर्दाखेरि 28ले 1,19,000 युनिट्स उठाएको छ 2041को प्राइसमा भने 24 CR को इन्ट्री गरिरहेको छ भने 78,000 किता चाहिँ बेचेको छ 58ले है। सो 28ले अपरेट गरेर रहेछ भने 28ले 44,000 किता बेची पनि सकेको छ है त, 8.61 CR को है त। भने अहिले होल्डिङ कोसँग छ एकचोटि हेरौँ। SY panel, ल यसको ल ओके 28सँगै छ 1,12,000 युनिट्स है त, 1,12,000 युनिट्स छ 1757को प्राइसमा छ है। एभरेज प्राइस हेर्दा, ल एभरेज प्राइस हेर्दा 1700को प्राइस देख्यो र गोल्डन रेसियोको आसपासतिर आउँदा यो रिजनतिर आउँदाखेरि चाहिँ यदि बाइङको लागि हेर्ने हो भने चाहिँ यो रिजनतिर आउँदाखेरि बरु सस्तै दिन्छ भने बाइकको लागि हेर्ने हो। अब तपाईँले लिइसक्नु भएको छ है, लिइसक्नु भएको छ भने अब यो 0.382 1849मा सस्टेन दिएर माथि जान्छ भने माथिको रिजेक्सन माथिको जोनहरूमा बेच्नको लागि ट्राई गर्ने फसियो भने, होइन भने चाहिँ अब यो रिजन जोगाउँदैन भने चाहिँ यो रिजनसम्म चाहिँ आउन चाहिँ सक्छ है त, पोसिबिलिटीको कुरा है। यो 0.382बाट राम्रो सपोर्ट लिने चान्सेस चाहिँ हायर हुन्छ है। सो यो रिजनमा सपोर्ट लिने चान्सेस हायर हुन्छ, सपोर्ट लिन्छ भने चाहिँ अप्पर रिजनहरूमा तपाईँले बिस्तारै बेच्दाखेरि चाहिँ बेटर देखिन्छ है। अब यो धेरै माथि गइसक्यो, अब यो प्राइस चाहिँ वर्थ it हो त भनेर हेर्नु होला है एकचोटि राम्रोसित। ल टिटिएलको एकचोटि हेरौँ। ल टिटिएलको पनि ठ्याक्कै टार्गेट हिट भयो है। सो यो रिजनहरूको मजाले कन्सल्टेट गरेर यो रिजनलाई ब्रेकआउट गर्यो, त्यसपछि आफ्नो टार्गेट हिट भयो है। अब यो फेरि पनि टेस्ट आउँदैछ है। सो टार्गेटमा पुग्दा बेच्ने हो है, किन्ने होइन है। सो जहाँ पाइ त्यहीँ गएर किन्नु भएछ है तपाईँले। ओके ल टिटिएल तपाईँले यो रिजनमा बाई गर्नुभएछ है। सो राम्रो रिजन बाई गर्ने रिजन थिएन है। सो बेच्ने रिजनमा गएर किन्नु भएको छ तपाईँले। ओके ल नेक्स्ट स्टकमा जाउँ, श्रीनगर है। तपाईँलाई बरु आउँदैन भने बरु मजाले सिक्नुहोस् है, लर्निङ is earning है। So you have to learn first to earn. SAIL एकचोटि हेरौँ है त। ल बरु SAIL अलिकति भए पनि राम्रो देखिरहेको छ है, अलिकति भए पनि राम्रो देखिरहेको छ। किन त यो ट्रेन लाइनको ठ्याक्कै सपोर्ट जोनतिर पनि छ र हामी यहाँनिर हेर्न सकिन्छ फिबोनाची एक्सटेन्सनबाट हेर्छौँ के देखिन्छ। ल 0.382 1334मा सस्टेन दिन्छ भने यहाँनिर आरएसआईमा हिडन बुलिस डाइभर्जेन्स पनि बनाइरहेको छ, अहिलेसम्म बनाइरहेको छ। यो रिजनबाट माथि जाँदाखेरि टार्गेट यही नै रिजन राख्नुहोस् है, 1709 नै हुन्छ फर्स्ट टार्गेट। त्यसपछि यसलाई ब्रेक गर्छ भने माथिको रिजनमा स्लोली स्लोली प्रफिट बुकिङ गर्नु होला है त। ल ल सिकेएचएलको सेल टार्गेट कति राख्नु सर भन्नुभएको छ। ल हेरौँ है त सिकेएचएल। ल सिकेएचएलले आफ्नो टार्गेट हिट गरे है। सो टार्गेट हिट गरे हो, यहाँनिर हेर्न सकिन्छ यो रिजनमा मजाले क्लियर ब्रेकआउट गर्यो, त्यसपछि आफ्नो टार्गेट हिट गरे हो। अब यो टार्गेट यसलाई ब्रेकआउट गर्छ नि नेक्स्ट टार्गेट यो होइन भने चाहिँ यही नै रिजन चाहिँ प्रफिट बुकिङ एरिया हो है। सो यही रिजन प्रफिट बुकिङ एरिया हो भने आरएसआईमा एकदमै राम्रो स्ट्रेन्थ आइरहेछ, यो राइजिङ भोल्युम आइरहेछ है, माथि जाँदाखेरि भोल्युम पनि राइजहरू आइरहेछ भने यसलाई ब्रेकआउट गर्छ भने यो माथि जाने टार्गेट राख्ने र स्टप लस ट्रिल गर्ने है। यो रिजनमा ल्याएको छ भने अब स्टप लस यही रिजनमा राखिदिने, यो रिजनभन्दा तल गयो भने स्टप लस गरेर राख्ने, त्यसपछि प्रफिट बुकिङ गर्ने है। फ्रेस इन्ट्रीको लागि चाहिँ त्यस्तो राम्रो सेटअप छैन। अब फ्रेस इन्ट्रीको लागि पनि अब ब्रेकआउट गर्छ भने ब्रेकआउटको जुन क्यान्डलले ब्रेकआउट गर्यो त्यही क्यान्डलको स्टप लस राखेर जान सकिन्छ, होइन भने चाहिँ यो लोवर रिजनतिर चाहिँ बाई गर्ने एरिया थियो, अब यो रिजन चाहिँ प्रफिट बुकिङ गर्ने एरिया चाहिँ हो है त। ओके ल मार्भेलको 860मा किन्यो, यसको detail analysis with stop loss कतिसम्म राख्न सकिन्छ भन्नुभएको छ। ल मार्भेल, ल मार्भेल पनि आफ्नो ठ्याक्कै मेजर ट्रेन्ड लाइनको रेसिस्टेन्स जोनमा आएको देखिन्छ भने यो रिजन जोगाउँछ भने ठिक छ, यो रिजन जोगाउँदैन भने फेरि लोवर रिजन चाहिँ आउन सक्छ है त। यही रिजनको आसपासमा स्टप लस राख्ने देखिन्छ है। जस्तै यहाँनिर हामी यसमा पनि एउटा फिबोनाची तान्छौँ भने ल ओके स्टप लसको के देखिन्छ त, ल 0.382 है। यो 829 भन्दा पनि क्लोजिङ बेसिसमा तल दिन्छ भने चाहिँ त्यही नै स्टप लस हुन्छ। त्यसपछि डाइरेक्ट 0.618, 770को रिजनतिर हेर्नुपर्ने हुन्छ है त। अहिले चाहिँ ठ्याक्क सप्लाई जोनमा सप्लाई फेस गरिरहेको छ। भोलि 0.382लाई सस्टेन दिन्छ भने चाहिँ माथिको टार्गेटहरू पुग्दाखेरि चाहिँ स्लोली बुक गर्दाखेरि राम्रो देखिन्छ है त। स्टकको ब्रोकर एनालाइसिस गर्दा के के हेर्नु पर्ने होला? 3 month, 6 month, 1 years। ल, तपाईँले कमेन्ट गरेको स्टकको म देखाइदिन्छु है त। जस्तै आरएचजिसिएल, एसएमएचएल भन्नुभएको छ। ल, आरएचजिसिएलको हेर्ने है त। ल, आरएचजिसिएलमा अब यसरी हेर्ने है। जस्तै अब ब्रोकरको कसरी होल्डिङ हेर्ने भन्ने कुरामा चाहिँ अब यो रिजनमा चाहिँ आएर यहाँनिर माथि त अब फल भइसक्यो है, माथि त मजाले फल भइसक्यो। अब यो रिजनमा चाहिँ के एकुमुलेसन भइरहेछ कि डिस्ट्रिब्युसन भइरहेछ, त्यो हेर्नुको लागि चाहिँ हामीले सर यो रिजनबाट एउटा डाटा नाप्छौँ। ओके, ल, 123 डेज भनेपछि लगभग लगभग 6 मन्थको टार्गेट राख्ने। अब 6 मन्थको डाटा हेर्ने, आरएचजिसिएल। ल, 6 मन्थको डाटा हेर्दा के देखिन्छ? ओके, 6 मन्थमा 19 नम्बरको अपरेटरले चाहिँ 1,36,000 युनिट सुताएको छ, 301को प्राइसमा एकुमुलेट गरेको देखियो है। अब यसमा ट्रेडेड स्टकमा जाने, आरएचजिसिएल। ओके, ल, यसको 3 मन्थको, 6 मन्थको डाटा हेर्ने। ल, 6 मन्थको डाटा हेर्दा एकुमुलेसन साइड धेरै छ कि डिस्ट्रिब्युसन साइड धेरै छ, यसरी हेर्ने है त। सिम्पल छ है। अब यहाँनिर हेर्न सकिन्छ, यसको टार्गेट हेर्दा के देखिन्छ? यो रिजनसम्म चाहिँ आरएचजिसिएल पनि जाने देखिन्छ। सो यो रिजनहरूसम्म चाहिँ जाने देखिन्छ भने ठ्याक्कै त्यही रिजनको आसपासमा एउटा सप्लाई चाहिँ फेस गरिरहेको छ है। ल, ओके, पिएचसिएलको बाई गर्ने के के छ हेरौँ न भन्नुभएको छ। ल, ओके, ल, पिएचसिएलको प्रमोटर अनलक छ है, प्रमोटर अनलक छ। यसको हेर्ने हो भने के देखिन्छ त? 32 मिलियन ट्रेडेबल सेयर छ है। प्रमोटरले 100 रुपियाँमा, 100 रुपियाँ 80, 60, 70, 80 कतिमा पाएको हुन्छ है रेटहरू। सो त्यही भएर उनीहरूले राम्रो रेटमा पाएर अहिले 299मा छ है, राम्रो प्रफिट छ है। सो अब यो रिजन भनेको सप्लाई रिजन हो है। यो रिजनमा सप्लाई फेस गर्छ भने यहाँ एक्जिटको लागि हेर्ने हो है। यो स्टकमा मेरो बाइङ रिकमेन्डेसन चाहिँ गएन है त। ल, युएसएचइसीको बाई एन्ड सेल टार्गेट भन्नुभएको छ। ल, युएसएचइसी, ल, युएसएचइसीको पनि ठ्याक्कै के देखिन्छ त? ट्रेन्ड लाइनको टार्गेट हिट भयो, तर यहाँनिर के छ त? आरएसआई 60 माथि सस्टेन दिएर बसेको छ है। आरएसआई 60भन्दा माथि सस्टेन दिइरहेको छ भने यो ट्रेन्ड लाइन ब्रेकडाउन हुन्छ नि, प्रफिट बुक गरेर फेरि लो रिजनको किन्नको लागि हेर्ने होइन भने चाहिँ यो रिजन ब्रेकआउट हुन्छ भने बल्ल त्यसपछि नेक्स्ट टार्गेट चाहिँ यो रिजनसम्म सेट गरेर अगाडि बढ्न चाहिँ सकिन्छ है त। यो प्याटर्नको ब्रेकआउट हुन्छ नि, यो लेभल टार्गेट हो, होइन भने चाहिँ यहाँनिर किनेर यहाँ बेच्ने ठाउँ नै हो है। बेच्ने ठाउँमा आएर बेच्ने हो, फेरि तल रिजन कुर्ने हो। यदि यसलाई ब्रेकआउट हुन्छ भने फेरि रिइन्टर गर्ने हो है त। ल, बाई एन्ड सेल टार्गेट भनेको थियो, त्यही हो। बाई त यो रिजनतिर गर्ने हो कि त यो ब्रेकआउट गरेपछि कन्फर्मेसनमा ब्रेकआउट गरेको क्यान्डलको लो स्टप लस राखेर किन्ने हो है त। ल, सानीमा 325को बाई होल्ड एन्ड सेल भन्नुभएको छ। ल, सानीमा ब्याङ्क 325को बाई भन्नुभएको छ। ल, सही ठाउँमा किन्नु भयो रहेछ है। सो राम्रै ठाउँमा किन्नु भएको छ। यसको ब्रेकआउट पछि यसको टार्गेट पनि हिट भयो जस्तो लाग्छ है यसको। ओके, ल, टार्गेट हिट भयो हो, त्यही भएर सप्लाई फेस गरिरहेको छ भने यो लोवर रिजन आउँदाखेरि फेरि बाइङको लागि हेर्न सकिन्छ। अब होल्ड कि सेल भन्नुभएको छ है। अब तपाईँलाई यसमा अब प्रफिट बुक गर्न मन छ भने प्रफिट बुक गर्ने हो। अब तपाईँले कुन प्रस्पेक्टबाट यसमा ट्रेड गर्नुभएको छ, कि इन्भेस्टिङ प्रस्पेक्टबाट, कि पोजिसनल ट्रेड, कि त सर्ट टर्म ट्रेड। अब सर्ट टर्म ट्रेडमा यहाँ किने हो भने यही टार्गेट हिट गर्ने बित्तिकै यहीँ बेच्ने हो, होइन अलिकति पोजिसनल ट्रेड लिनुभयो भने यो रिजनसम्म कुर्न सकिन्छ, फेरि यसरी टेस्ट आएर फेरि यसरी जाने, त्यो प्रस्पेक्टबाट जान सक्छ है त। ओके, ल, युएआइएलको 480 बाई होल्ड अर सेल भन्नुभएको छ। ल, युएआइएल, ल, युएआइएल के देखिन्छ त? यो रिजन भनेको एउटा सपोर्ट जोन हो। यसको टार्गेट वान हिट गरेर तल आयो, फेरि पनि माथि जाँदा यो टार्गेट वानलाई ब्रेकआउट दिन्छ भने ठिक छ, टार्गेट टूहरूतिर जाने, होइन भने यहीँ एक्जिट गरिदिने है त। ल, thank you so much for love reaction है सुशील खनेलजी। बिएचसिएलको ब्रोकर एनालाइसिस, बिएचसिएल त हाम्रो वाच लिस्टै थियो नि है। सो बिएचसिएलको बारेमा वाच लिस्टै थियो, क्लियर कट थियो है। यसको जति हाइट थियो यसको टार्गेट हिट भइसक्यो है। टार्गेट हिट गरेपछि बेच्ने हो, सिम्पल कुरा हो है। System is our powerful strategy. जे सिस्टमले बनाउँछ त्यही सिस्टममा फलो गर्ने हो है। यसको एउटा कप र ह्यान्डल थियो, ह्यान्डलको टार्गेट फर्स्टमा हिट गर्यो, त्यसपछि कपको टार्गेट हिट गर्यो, बेच्ने जोन हो। अब यो हेर्नै परेन है, सिधै बेच्नलाई रिकमेन्ड हो यो त। यो रिजनमा आएर बेच्नुपर्ने थियो, अब तपाईँको आफ्नो इच्छा है। ओके, ल, एमइएचएल र युएलएचसीको सेलिङ टार्गेट ब्रोकर होल्डिङ 450को बाई छ भन्नुभएको छ। ल, एमइएचएल र युएलएचसी, ल, यो एमइएचएलको के देखिन्छ त? यो ट्रेन्ड लाइनको रिजेक्सन दिएर तल आयो है। सो यो रिजनमै बेच्ने हो है, यही रिजनमा बेच्ने थियो हाम्रो। यो रिजनमा किन आयो भने यो रिजन बेच्ने हो भनेर हामीले पहिला नै यो बनाइराखेको रहेछ है। यो तपाईँले कमेन्ट डाउन गर्नुभएको थियो होला है। सो अब यो ब्रेकआउट भए चाहिँ फर्दर मोर टार्गेट राख्ने हो, होइन भने चाहिँ यहाँबाट रिजेक्सन दिएपछि त बेच्ने हो, ठिक छ। फेरि आरएसआई 60 माथि गएर पनि फेरि 60 तल जाने भनेको सेल सिग्नल क्लियर देखिन्छ है। ओके, ल, युएलएचसीको चाहिँ एकचोटि हेरौँ है त। युएलएचसी, ल, युएलएचसीमा अलिकति भयो भने राम्रो देख्यो है। यसमा के देख्यो त? यो रिजनलाई कन्सल्टेट गरेको रिजनलाई ब्रेकआउट गरेको छ। अब यहाँ आरएसआई 60 भन्दा माथि छ, ठिकै देखिन्छ भने अब यहाँनिर एउटा रिजनमा आएर सप्लाई फेस गरेको छ। कुन रिजन हो त? सप्लाई रिजन हो है। यहाँनिर के देखिन्छ? लामो लामो विक बनाएको रिजनहरू हो है। यो रिजन भनेको हेर्न सकिन्छ। यो रिजनहरू भनेको सप्लाई फेस गर्ने रिजन हो है। यो रिजनमा भोलि इमिडिएटली बढेर माथि जान्छ भने माथिको रिजनहरूमा प्रफिट बुकिङ गर्ने, होइन भने चाहिँ यहीँनिर प्रफिट बुकिङ गर्ने यदि लोवर रिजनतिर किनेको छ भने है त। ल, एचएचएलको broker analysis and buying and selling target भन्नुभएको छ। ल, एचएचएल, ल, एचएचएलमा के देखिन्छ? यही ट्रेन्ड लाइन टार्गेट हो है, यही ट्रेन्ड लाइन टार्गेट हो। यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्छ भने नेक्स्ट टार्गेट यो हो। यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्दैन भने प्रफिट बुक गरिदिने हो है। ल, किप it up भन्नुभएको छ। ल, thank you so much है विमला प्रजापतिजी। ल, thank you so much for love reaction है सुजिता प्रजापतिजी। युपिसिएलमा के भइरहेछ सर? कप एन्ड ह्यान्डल छ त मन्थलीमा, love your analysis, holding for top बुललाई भन्नुभएको छ। ल, युपिसिएलमा के छ त हेरौँ है। ल, युपिसिएलमा मन्थलीमा तपाईँको कप एन्ड ह्यान्डल प्याटर्न भन्नुभएको छ। ल, यो कप एन्ड ह्यान्डल प्याटर्न भन्दा पनि के देखिन्छ त? यो भनेको एउटा अनट्याप लिक्विडिटी जोन, यहाँनिर हेर्न सकिन्छ यत्रो ठुलो लिक्विडिटी लिएर तल गएको जोन। यो भनेको बिचमा एकचोटि पनि ट्याप नभएको जोन, यहाँनिर धेरै लिक्विडिटीमा स्टक भइरहेको हुन्छ। यो रिजनमा आएर फ्लस आउट हुन्छ है। सो यो रिजनमा आएर फ्लस आउट हुन्छ भने यहाँनिर अलिकति तल पनि आइसकेको छ भने यो रिजन ब्रेकआउट हुन्छ भने बल्ल कप एन्ड ह्यान्डल प्याटर्न हुन्छ है। So cup and handle pattern बनायो भनेर एक्साइटेड भएर बस्न मिल्दैन है। जस्तै यो मन्थलीमा बनाएको छ भने महिनौ लाग्न सक्छ, वर्षौँ लाग्न सक्छ माथि जानको लागि, यदि यो रिजनलाई ब्रेकआउट गर्छ भने है, ब्रेकआउट गर्छ भने ठिक छ। मन्थलीमा पनि आरएसआई 60 भन्दा माथि छ, सेटअप चाहिँ राम्रै बनाएको हो, अहिले नै कन्फर्मेसन चाहिँ आएको छैन है। कन्फर्मेसन कहिले आउँछ त? अब यो रिजनमा यसरी फेरि यसरी कन्सल्टेट हुँदै हुँदै, ओके, ल, यो रिजनमा यसरी कन्सल्टेट हुँदै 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 यसरी गएर यदि जान्छ भने चाहिँ कप, एउटा कप, यो एउटा ह्यान्डल हुन चाहिँ सक्छ है।
पोसिबिलिटी छ। तर यो ब्रेकआउट भयो भने चाहिँ कप एन्ड ह्यान्डल बनेछ, ब्रेकआउट भयो, म अब मजाले होल्ड गर्छु भन्ने हिसाबले बस्न मिल्यो। र आरएसआई 60 भन्दा माथि गएको छ। आरएसआई 60 जब तल जान्छ, मन्थलीमा टाइम फ्रेममा हेरेपछि मन्थली नै पोजिसन लिनुपर्ने हुन्छ है। जुन टाइम फ्रेममा तपाईँले एनालाइसिस गरिरहनु भएको छ त्यही टाइम फ्रेमको पोजिसन लिएर त्यही टाइम फ्रेमको सिस्टमलाई फलो गरेर बेच्नुपर्ने हुन्छ है। जस्तै यहाँनिर आरएसआई यहाँनिर हेर्न सकिन्छ, यो रिजनमा 60 ब्रेकआउट गर्यो यो रिजनमा, त्यसपछि 60 ब्रेकडाउन गर्ने बित्तिकै सेल गर्नु पऱ्यो है। सिस्टमले सेल भनेपछि सेल गर्नै पऱ्यो, त्यसपछि अगर बगर सोच्न पाइएन है त। सो त्यो सिस्टममा जाने हो भने चाहिँ अहिले 60 ब्रेकआउट चाहिँ छ र कप एन्ड ह्यान्डल प्याटर्न बनाउन चाहिँ खोजिरहेछ, बायस नहुने, यो ब्रेकआउट हुन्छ भने चाहिँ बल्ल अलिकति पोजिसन लिने, आरएसआई 60 भन्दा तल मन्थलीमा क्लोज नगरेसम्म सेल नगर्ने, त्यो सिस्टममा चाहिँ जान पाइयो है त। अब डेली टाइम फ्रेमको कुरा एकचोटि गरौँ। ल हामी डेली टाइम फ्रेममा हेर्दा के देखिन्छ त? ओके, यहाँनिर यो एउटा प्याटर्न ब्रेक भएको छ, ब्रेक भएको छ भने टार्गेट 1 यो रिजन हो। ओके, सबै हटाइदिउँ, ल सबै हटाइदिउँ। ओके, ल यो ट्रेन्ड लाइन ब्रेक भएको छ, मजाले ब्रेक भएको छ भने अब यो टार्गेट 1 यही रिजन हो, टार्गेट 1 यही रिजन हो, त्यसपछि टार्गेट 2 चाहिँ यो रिजन छ है त। यसलाई चाहिँ टार्गेट सेट गरेर चाहिँ जान चाहिँ सकिन्छ है त। ल एकचोटि युपिसिएलको एकचोटि एकुमुलेसन छ कि डिस्ट्रिब्युसन छ एकचोटि हेरौँ है त। युपिसिएल ल 6 मन्थकै डाटा हेरौँ। 6 मन्थको डाटामा हेर्दाखेरि 62ले 7,59,000 युनिट्स 375मा 28 सिआरको उठाएर 7,42,000 युनिट्स बेची पनि सकेको छ है त। 28 सिआरको किनेर 28 सिआरको बेची पनि सकेको छ। 58ले पनि के गराएको छ त 392मा उठाएको छ, 6,94,000 युनिट्स उठाएको थियो भने 6,54,000 किताब बेची पनि सकेको छ भने 34ले पनि किनेको छ, अलिकति बेचेको छ, अलिकति स्लाइटली अलिकति बढी चाहिँ किनेको छ है। अब एकचोटि होल्डिङ चाहिँ कसँग छ एकचोटि हेरौँ है त। युपिसिएल यसको 3 इयर्सकै डाटा हेरौँ है त, कसँग होल्डिङ छ र कति होल्डिङ छ त। ल 6 नम्बरसँग छ 2,79,000 युनिट्स 347को एभरेज प्राइसमा देखिन्छ भने टोटल ओभरअल होल्डिङ 32,23,000 युनिट्स छ 363को प्राइसमा है त। ल हामी नेक्स्ट कमेन्टमा जान्छौँ। नाइस स्ट्राटेजी सर भन्नुभएको छ। ल thank you so much है Pradeep KCC. I am your regular viewer sir, accurate छ हजुरको एनालाइसिस, एकुरेट छ analysis sir. New watch list कुनै छ हजुरको भन्नुभएको छ। ल वाच लिस्ट भन्दा पनि एउटा स्टक चाहिँ छ है माइक्रो फाइनेन्सबाट आइएलबिएस है त, आइएलबिएस छ। अब यसमा के देखिन्छ त, यो रिजनमा आएर अब ब्रेकआउट हुने चान्सेस देखिरहेछ है। सो यो रिजनमा ब्रेकआउट हुने चान्सेस देखिरहेछ। यदि यो रिजनलाई तोड्छ भने यो जुन क्यान्डलले ब्रेक गर्छ त्यही क्यान्डलको लो स्टप लस राखेर चाहिँ अगाडि बढ्न चाहिँ सकिन्छ है त, अगाडि बढ्न सकिन्छ। यसको टार्गेट 1 यो रिजन हुन्छ, एउटा यो रिजन छ टार्गेट 1, त्यसपछि टार्गेट 2 यो रिजन, टार्गेट 3 यो रिजन गर्दै यो रिजनसम्म चाहिँ टार्गेट जान सक्छ। अब यो स्टक चाहिँ किन हेरेको छु मैले भन्दा यहाँनिर हामी हेर्न सकिन्छ एडीमा क्लियर डाइभर्जेन्स छ है त, एडीमा डाइभर्जेन्स छ, प्राइस फल छ तर स्मार्ट मनी अप छ है त। सो राम्रो देखिरहेछ, सेटअप राम्रो देखिरहेछ। यहाँ आरएसआईमा पनि स्ट्रेन्थ बनाउँदैछ है, यहाँनिर कन्सल्टेट हुँदैछ, यहाँनिर हेर्न सकिन्छ। यसलाई यदि ब्रेकआउट हुन्छ भने चाहिँ इन्ट्रीको लागि हेर्न सकिन्छ है त। ल यो हाम्रो आजको वाच लिस्ट भयो है त, आइएलबिएस। ल as always genuine analysis accurate छ भन्नुभएको छ। ल thank you so much है गौरव पोखरेलजी। ल thank you so much for love reaction है रेजिना कार्कीजी। एकदमै राम्रो छ एनालाइसिस सर, यो स्याटरडे स्पेसल भिडियो ल्याउनुहोस् न है सर भन्नुभएको छ। ल आज ल्याउन चाहिँ पाइएन है, अलिकति सन्चो नभएर पनि है, ठिकै छ। त्यही पनि हामीले स्टक एनालाइसिस चाहिँ लिएर आयौँ। मैले त्यो क्लासको सिरिज सुरु गर्छु भनेर सोचिरहेको, त्यसको लागि अलिकति टाइम म्यानेज गर्न गाह्रो भइरहेछ, सकेसम्म चाँडै ल्याउन चाहिँ प्रयास गरिरहेछौँ है त। ल great effort on an analysis भन्नुभएको छ। ल thank you भन्नुभएको छ। ल welcome है विशाल अवालजी, ग्रेट एनालाइसिस सर भन्नुभएको छ। ल thank you so much है। हजुरहरूलाई मेरो भिडियो एकदमै राम्रो लागिरहेको छ भने लाइक गर्नु सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न सक्नुहुन्छ है त। ल, see you on next video. Okay, bye. ल।